अहिले मैले यसमा केही बोलेर धेरै समय लिने भन्दा पनि हामी रङ्गशालाहरू निर्माण गरिरहेका छौँ। अब योभन्दा डबल शक्तिशाली अथवा योभन्दा डबल दर्शकहरूले हेर्न सक्ने स्पेस भएको त्यस्तो प्रकारको रङ्गशाला, नयाँ रङ्गशाला निर्माण गर्ने काममा हामी लागिरहेका छौँ। कीर्तिपुरमा क्रिकेट रङ्गशाला हामीले गत वर्ष निर्माण कार्य सुरु गरेका थियौँ, अहिले पुरा हुनै लागेको छ र अबको क्रिकेट खेलको सिजनमा हामी त्यही रङ्गशालाबाट खेलकुद अगाडि बढाउनेछौँ। यो रङ्गशाला ऐतिहासिक रङ्गशाला हो। यस रङ्गशालालाई त्यसै गरी मर्मत सम्भार गर्ने कुराहरूदेखि लिएर अन्य ढङ्गले अगाडि बढाइनेछ। पोखरा रङ्गशाला, सुर्खेत रङ्गशाला, धनगढी रङ्गशाला अथवा अरू विभिन्न प्रकारका विभिन्न रङ्गशालाहरू हामी निर्माण गर्दैछौँ। धनुषामा रङ्गशाला र झापामा अर्को अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हामी निर्माण गर्दैछौँ। त्यसकारण अब रङ्गशालाहरूको कमी, खेल सिक्नका लागि खेल मैदानहरूको कमी पनि त्यति हुने छैन र यसरी हामी खेलकुद क्षेत्रका पूर्वाधारहरू पनि तयार गर्दैछौँ। त्यसै गरेर महिला भलिबल टिमका लागि, खेल र प्रशिक्षणका लागि, अभ्यासका लागि त्यस्ता कुराहरू पनि हामी गर्नेवाला छौँ। अरू खेलहरूका लागि, इन्डोर गेमहरूका लागि पनि गर्दैछौँ। मूलपानीको क्रिकेट रङ्गशाला, त्यसलाई पनि स्तरोन्नति गरिनेछ। त्यसै गरेर कीर्तिपुरको क्रिकेट रङ्गशाला जो अहिले भर्खर तयार हुँदैछ, त्यसलाई अधिकतम सदुपयोग, संरक्षण र त्यसको सदुपयोग मार्फत क्रिकेटलाई पनि अगाडि बढाइनेछ। नेपाललाई सम्पूर्ण खेलका क्षेत्रहरूमा स्वर्ण पदक विजेता देशको रूपमा चिनाउने त्यो उद्देश्यका साथ हामी अगाडि बढ्नेछौँ। अरू मैले धेरै केही भनिनरहँ। अब छिटै नै हामी भक्तपुरको सूर्यविनायक नगरपालिकामा 50,000, यो रङ्गशाला भनेको 15,000 दर्शक अटाउने रङ्गशाला हो। अब हामी 50,000 दर्शक अटाउने रङ्गशाला निर्माण गर्न लागिरहेका छौँ भक्तपुर। म यो कुरा पनि सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रा ससाना भाइ बहिनीहरू, तिमीहरू हुर्किँदासम्म, तिमीहरू खेलाडी हुँदासम्म 50,000 दर्शकले हेर्ने रङ्गशाला तयार भइसकेको हुनेछ। म तपाईँहरूलाई यो खुसी व्यक्त गर्न चाहन्छु। यस आयोजनाका लागि म आयोजक मन्त्रालय, खेलकुद, युवा खेलकुद तथा खेलकुद मन्त्रालय, त्यसै गरी खेलकुद परिषद र फुटबल सङ्घ लगायत सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित भएका सम्पूर्ण खेल प्रेमीहरूलाई शुभकामना भन्न चाहन्छु। साथै खास गरी नयाँ बालबालिकाहरू, नयाँ भाइ बहिनीहरू, नयाँ छोराछोरीहरू भविष्यप्रतिको ठुलो विश्वास बोकेर जो यहाँ उपस्थित भएका छन्, सबैको उज्जवल भविष्य, सफल भविष्यको निम्ति हार्दिक शुभकामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।